ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। नेपाली पात्रोका तर्फबाट आदरणीय पाठक, दर्शक, श्रोता सबैमा हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरूको माया, सद्भाव र विश्वासप्रति हामी कृतज्ञ छौँ र नेपाली पात्रोलाई अझ परिष्कृत, गुणस्तरीय र दैनिक व्यवहार उपयोगी पञ्चाङ्गका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। सनातन सभ्यता, चाडपर्व, संस्कार, उत्सव, अध्यात्म आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। समय मूल्यवान छ, कर्तव्य अथाह छन्। त्यसैले यथा समयमा कर्म गर्न आजैबाट प्रयत्न गरौँ। संस्कार र सभ्यता नेपाली पहिचान, तपाईँको समृद्धि हाम्रो अभियान। अब प्रस्तुत गरौँ 2079 साल असोज महिनाको राशिफल। मेष राशि। मेष राशिलाई श्रम परे पनि असोज महिना विशेष फलदायी रहनेछ। स्रोत साधन जुट्नाले अड्किएका काम सम्पादन हुनेछन्। प्रतिस्पर्धामा उत्रनु परे पनि पुरुषार्थी काम गर्न सकिनेछ। सफलताले जोस जाँगर बढाउनेछ। रोग र शत्रु परास्त हुनेछन्। मिहिनेतले सिप र कलामा निखारता ल्याउनेछ। नयाँ उद्योग, व्यवसाय आदि शुभारम्भ गर्ने समय छ र तत्कालको फाइदा हेरी गरिएको निर्णयले भने दूरगामी असर निम्त्याउन सक्छ। व्यवहारमा सजग रहनुहोला। विवादास्पद कामले स्थायी कर्म तथा व्यवसायमा केही उतार चढाव ल्याउनेछ, तापनि महिना लाभदायक रहनेछ। सेयर तथा आर्थिक लगानीबाट फाइदा हुनेछ। रमाइलो यात्राको साइत जुर्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना छ। बृष राशि। बृष राशिलाई पुरानै काम दोहोर्याउनु परे पनि विगतको कमजोर नतिजा सच्याउन सकिनेछ। काम थपिनाले केही बढी श्रम भने गर्नु पर्ला। शरीर थाके पनि मन उत्साहित रहनेछ। आर्थिक पक्षमा धेरै उन्नति नभए पनि व्यावहारिक आवश्यकता पूरा हुनेछन्। मूल्य कमजोर देखिए पनि परिमाण वृद्धि हुनेछ। कर्मक्षेत्रमा केही चुनौती देखिए पनि सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। नोकरी तथा पेसा व्यवसायमा सामान्य फाइदा भइरहनेछ। विद्यार्थीहरूलाई प्रयोगात्मक अध्ययन गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धा गर्नु परे पनि क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ र सानो प्रयत्नले जीवन स्तरमा सुधार आउनेछ। पुरानो मित्रता विशेष सम्बन्धमा रूपान्तरित हुन सक्छ। विदेश ताक्नेहरूलाई अध्ययनका लागि यात्रा गर्ने साइत जुर्ने सम्भावना छ। मिथुन राशि। मिथुन राशिलाई घर जग्गा सम्बन्धी समस्याले मन अशान्त रहनेछ। सेयर तथा अन्य लगानीमा गएको रकम अड्किन सक्छ। सगोलको सम्पत्ति र साझा व्यापार खण्डित हुनाले एकल अवधारणातर्फ अग्रसर भइनेछ। परिवारजनको सहमति नजुट्नाले आँटेको काम रोकिन सक्छ। निकटजनहरूसँग दूरी बढ्नेछ। पेसा व्यवसायमा केही समस्यासँग जुझ्नुपर्नेछ। उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा दिगो फाइदा उठाउन नसकिएला। आफ्नो अधिकार जोगाउन समयमा सजग रहनुपर्ला र आर्थिक पक्षमा धेरै उन्नति नभए पनि व्यावहारिक आवश्यकता पूरा हुनेछन्। अध्ययन तथा लेखनमा प्रगति हुनेछ। स्वास्थ्यमा उच्च रक्तचाप, ज्वरो तथा छातीको समस्याले सताउन सक्छ। स्वचिन्तकहरूको साथ सहयोग जुट्नाले व्यावहारिक समस्या भने सुल्झनेछन्। कर्कट राशि। कर्कट राशिलाई अड्किएका काम सजिलै सम्पादन हुनेछन्। पहिलेका व्यवधान हट्नेछन् र सम्भावनाका नयाँ ढोकाहरू खुल्नेछन्। प्रयत्न गर्दा परिस्थितिले साथ दिनेछ। तारिफयोग्य कामको प्रभावले नेतृत्व लिने अवसर दिलाउन सक्छ। उद्योग धन्दा र व्यापारमा विशेष फाइदा हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना देखिन्छ। शत्रु परास्त हुनेछन् र प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। सेयर कारोबार र आर्थिक साझेदारका माध्यमबाट लाभ हुनेछ। मनज्ञ धन हात लागि हुनेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगी बन्नेछन्। समाजका अगुवासँग सहकार्य गर्दै आफ्नो क्षेत्र, वर्ग र समाजलाई बाटो देखाउन सफल भइनेछ। अग्रजहरूको साथ सहयोग जुट्नाले राम्रै उपलब्धि हात पार्न सकिनेछ। मिहिनेतले सफलताको उचाइमा पुर्याउन सक्छ। सिंह राशि। सिंह राशिलाई स्वास्थ्यमा सामान्य समस्या देखिए पनि कामको नतिजाले उत्साह जगाउनेछ। तर अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। असमझदारी, आलोचना जस्ता सामाजिक समस्या आइरहनेछन्, तापनि आँटले काम लिन सकिनेछ। लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाले मान सम्मान दिलाउनेछ। अध्ययनमा प्रगति हुनेछ र बौद्धिक सफलताले पनि उत्साह जगाउनेछ। इच्छा शक्ति र लगनशीलताले दिगो व्यवसायतर्फ अग्रसर भइनेछ। धन आर्जनका विभिन्न स्रोत प्राप्त हुनेछन्। सेयर तथा अन्य लगानीमा सामान्य फाइदा हुनेछ। स्वास्थ्यमा शिर, आँखा र दाँत सम्बन्धी समस्या देखा पर्न सक्छ। मौसमी समस्याबाट बच्ने उपाय अवलम्बन गर्नुहोला। आत्मसम्मानका लागि सङ्घर्षमै उत्रनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशिलाई महत्वाकांक्षी काम बन्नाले महिना उत्साहवर्धक रहनेछ। तारिफयोग्य कामले राजनीतिक तथा सामाजिक प्रभाव बढ्नेछ। आत्मविश्वास र दृढ सङ्कल्पले लक्ष्यमा पुर्याउनेछ। साधकहरूमा ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो क्षेत्र, वर्ग र समाजलाई बाटो देखाउन पनि सफल भइनेछ। अभिव्यक्तिमा देखिने कठोर लयले भने सामाजिक समस्या समेत निम्त्याउन सक्छ। तथापि आलोचक र प्रतिद्वन्द्वीहरू नै कर्मयोगका प्रेरक बन्नेछन्। बलभन्दा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। सेयर तथा व्यापारका लागि महिनाको उत्तरार्ध फलदायी रहनेछ। अध्ययन र लेखन कलामा निखारता आउनेछ। विदेश ताक्नेहरूको सपना तत्काल पुरा नहुन सक्छ। स्वास्थ्यमा ज्वरो, टाउको दुखाइ तथा मौसमी समस्याले सताउने समय रहेकाले अलि सजग रहनुहोला। तुला राशि। तुला राशिलाई खर्चिलो काममा हात हाल्नाले महिनाभरि अर्थ अभाव देखा पर्नेछ। महिनाको पूर्वार्धमा प्रशस्त आम्दानी भए पनि उत्तरार्धमा काम रोकिन सक्छ। सेयर मूल्य घट्ने र लगानीको तुलनामा न्यून प्रतिफल प्राप्त हुने समय छ। व्यापारमा मन्दी आउनेछ र आयस्रोत कमजोर बन्ने देखिन्छ। खर्च धान्न कर्जा लिनुपर्ने हुन सक्छ। सरकारी निकायबाट हुने कडी कडाउको शिकार समेत भइएला। पाउमा चोटपटकको सम्भावना देखिएकाले जोखिम हुने काम तथा हात हतियार र सवारीमा सजग रहनुहोला। खर्च लागे पनि विदेश ताक्नेहरूलाई भने अवसरको सम्भावना देखिन्छ। वादविवादबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। प्रतिस्पर्धी बढ्ने हुँदा शुभचिन्तकहरूलाई साथमा लिएर अघि बढ्नुहोला र समयमै आर्थिक जोखिमबाट बच्ने उपाय पनि अवलम्बन गर्नुहोला। बृश्चिक राशि। बृश्चिक राशिलाई अवसरका साथ उपलब्धि समेत प्राप्त हुनाले यो महिना उत्साहवर्धक रहनेछ। परिस्थिति र आवश्यकता कर्मयोगका प्रेरक बन्नेछन्। तारिफयोग्य कामले राजनीतिक तथा सामाजिक प्रभाव बढ्नेछ। रोकिएका धेरै काम बन्नेछन् र नयाँ काम प्रारम्भ गर्न सकिनेछ। पेसा व्यवसाय सबल बन्नाले आयस्रोत पनि सबल हुनेछ। कृषितर्फ उत्पादन बढ्नुका साथै उचित मूल्य प्राप्त हुने समय छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। अध्ययनको लगनशीलताले सफलताको उचाइमा पुर्याउनेछ, तर प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन् र व्यवधानका चुनौतीहरू पनि देखा पर्नेछन्। अरूको भर पर्दा काम रोकिन सक्छ। खर्चिलो परिस्थितिले रकम सञ्चय नहुन सक्छ। पहिलेको उपलब्धि जोगाउन व्यवहारमा सजग रहनुहोला। धनु राशि। धनु राशिलाई यो महिनामा केही राम्रा अवसर हात पार्न सकिनेछ। अध्ययन तथा सिप विकासका क्षेत्रमा तारिफयोग्य काम गर्न पनि सफलता मिल्नेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिनेछन्। पहिले अवरोध गर्नेहरूले समेत सहयोग जुटाउनेछन्। नयाँ कामको प्रस्ताव आउनेछ। भौतिक साधन जुट्नाले रोकिएको काम गर्ने वातावरण तयार हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदा हुनेछ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने सौभाग्य प्राप्त हुनेछ। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुने समय छ। भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन आउनेछ। घर परिवारमा भने केही असमझदारी बढ्न सक्छ। अरूका विषयमा चासो राख्ने बानीले समस्या निम्त्याउन सक्छ। सजग रहनुहोला। मकर राशि। मकर राशिलाई परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि मेहनतले काम बनाउन सकिनेछ। अधिक परिश्रम गर्नुपर्ने समय रहेकाले थकान र कमजोरी भने अनुभूत हुनेछ। केही समय अरूका काममा जुट्नु परे पनि अन्ततः फाइदा आफैलाई हुनेछ। असल मित्र वा शुभचिन्तकको सहयोग प्राप्त भइरहनेछ। कृषि, व्यवसाय र सेयरतर्फ सामान्य फाइदा हुनेछ। महिनाको उत्तरार्धमा नयाँ व्यवसाय तथा दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ र क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न पनि सफल भइनेछ। धर्म, कर्म र समाजसेवामा प्रवृत्त भइनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई भाग्यले साथ दिनेछ। असल मित्र, शुभचिन्तक तथा विचार मिल्ने सहयात्री फेला पर्नेछन्। सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि अवसर खोज्ने समय छ, प्रयत्न गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिलाई स्वास्थ्य र आम्दानीका दृष्टिले यो महिना कमजोर रहनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू प्रशस्तै हुनेछन्। सञ्चित रकम खर्च हुने र आय आर्जनमा कमी आउने हुँदा आर्थिक अभावले सताउन सक्छ। स्वास्थ्य कमजोर हुनाले लामो समय काममा सक्रिय हुन नसकिएला। नयाँ काम थाल्नुभन्दा पहिलेको साख जोगाउने प्रयत्न गर्नुहोला।
राजनीतिक तथा सामाजिक प्रभाव कमजोर रहने समय छ। चोटपटकको योग देखिएकाले सवारी साधन र हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। पारिवारिक मतभेदले आँटेको काम रोकिनेछ र व्यवसाय समेत कमजोर बन्नेछ। सेयर तथा अन्य लगानीका लागि महिना प्रतिकूल देखिन्छ। अप्ठ्यारो समयमा पनि आफन्तको साथ नपाइएला। अरूको भर पर्दा काम बिग्रन सक्छ, सजग रहनुहोला। मीन राशि। मीन राशिलाई परिवेश रमाइलो देखिए पनि कर्मक्षेत्रमा भने केही उतार चढाव आउनेछ। आरम्भमा सङ्घर्ष गर्नु परे पनि अन्त्यमा भने उपलब्धि हात पार्न सफल भइनेछ। यात्रा, भोगविलास र भेटघाटले अधिक खर्च निम्त्याउन सक्छ। घरेलु काममा अधिक समय बित्नेछ। अवसर आए पनि उद्देश्यमूलक काममा समय दिन नसक्दा पछि परिनेछ। परिस्थितिवश महत्वाकांक्षा त्यागी निर्वाहमूलक व्यवसाय गर्न बाध्य भइनेछ। व्यापार व्यवसाय सामान्य रूपमा चल्नेछ। सामाजिक क्षेत्रमा आफ्नो प्रभाव कमजोर बन्नेछ। महिनाको उत्तरार्धमा स्थितिमा सुधार आउनेछ। शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले रोकिएका काम बन्नेछन्। मिहिनेतले चुनौतीपूर्ण काम समेत सम्पादन हुनेछन्। अरूको सहयोग लिनु परे पनि दिगो योजना प्रारम्भ हुनेछ र देश विदेशको यात्रा गर्ने साइत पनि जुर्न सक्छ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।